हुन्छ दुनियाँको अगाडि। तपाईहरुले कसैलाई स्टन्टबाजीकै भरमा हामी चुनाव जित्छौँ भन्ने भ्रम नपाले हुन्छ। आखिरमा सही को हो, गलत को हो, त्यो उमेर समूहले निदो गर्ने कुरा होइन। त्यो युवाहरूले पनि विचार सही ल्याउन सक्छन्, प्रौढहरूले पनि ल्याउन सक्छन्, वृद्धहरूले पनि ल्याउन सक्छन्। त्यहाँ सही को हो गलत को हो भन्ने कुराको फैसला उसले अगाडि सार्ने विचार र राजनीतिक एजेन्डामा निर्भर गर्दछ, उमेरमा होइन। त्यसकारण यो भ्रम पनि कसैले नपाले हुन्छ। उमेरैले सबै गर्छ भन्ने कुरा होइन। मैले त सधैँ दिएर समाजलाई चाहिँ कहीँ न कहीँ कन्फ्युज गर्न चाहेका छन्। यो भ्रमबाट पनि हामी मुक्त हुनुपर्दछ। मैले बडो गम्भीर ढङ्गले दाबीका साथ भन्न चाहन्छु, हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध महाअभियान चलाएकै हो। यो देशमा अस्ति 23-24 मा अर्कै कुनै उद्देश्य राखेर यो देशलाई कुनै न कुनै रूपले धराशायी बनाउन चाहने तत्त्वहरू, जसलाई जेनजी युवाहरूले पनि त्यति बेलै भनेका छन् घुसपेठिया, हाइज्याकर भनेर भन्ने गरेका छन्, ती तत्त्वहरू अझै पनि निर्वाचन हुने प्रक्रियालाई पनि बिथोल्ने, अर्को कुनै विकल्प आए पनि त्यसलाई बिथोल्ने र यो देशलाई जसरी पनि अराजकताको भुमरीमा लैजाने कसरत गरि नै रहेका छन्। त्यसकारण म यो मञ्चबाट बडो गम्भीरताको साथ र जिम्मेवारीका साथ आम नेपाली जनतालाई अपिल गर्न चाहन्छु, हामी सबै एकजुट भएर घोषित निर्वाचन सफल पार्नको लागि योगदान गरौँ। यो नै सबभन्दा सहज विकल्प हो। यसमा आउने विघ्न बाधाको प्रतिरोध गर्नको लागि सम्पूर्ण एकजुट हौँ। म यो अपिल गर्न चाहन्छु। अहिले अरू कुनै कुरा, अरू कुनै विकल्पतिर जाँदा त्यो अझ बढी जोखिमयुक्त, अझ बढी खतरायुक्त हुन सक्दछ। त्यसकारण एउटा प्रक्रियातिर देश गइ नै सकेको सन्दर्भमा त्यो प्रक्रियालाई सहज सफल पार्नको लागि एकजुट हुनुको विकल्प छैन। अहिले विभिन्न जेनजी युवाहरूको हामी प्रतिनिधि हौँ भनेर केही स्टन्ट गर्ने पात्रहरू र केही त्यस्ता समूहहरू सबै जेनजीको आफू प्रतिनिधि भएको कहीँ न कहीँ प्रचार गरिरहेका छन्। म के भन्न चाहन्छु भने जेनजी युवाहरूको, जेनजी युवा भनेको एउटा उमेर समूह हो। त्यो कुनै विचार, कुनै संस्था, कुनै सङ्गठन होइन। जेनजीहरू यत्र त्यत्र जतासुकै छन् जेनजीहरू। कसैले यो ठान्न हुँदैन कि जेनजी हाम्रै पेवा हो भन्ने ठानेको छ भने त्यो भ्रम हटाइदिए हुन्छ। जेनजी एउटा उमेर समूह हो, त्यो भ्रम कसैले नपाले हुन्छ। म अहिले धेरै नमिठो र तितो भाषा प्रयोग गर्न चाहेको छैन। मानिसहरू निर्वाचन भन्दा पनि संसद पुनर्स्थापनाको कुरालाई लिएर सर्वोच्च अदालततिर गइराख्नु भएको छ र मानिसहरूको मनमा संसद पुनर्स्थापना होला कि निर्वाचन होला भन्ने जस्ता प्रश्नहरू जन्मिराखेका छन्। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले भने सुरुदेखि नै प्रष्टसँग भनेको छ, यो बदलिएको नयाँ परिस्थितिमा संविधानलाई योभन्दा अप्ठ्यारोमा पर्न नदिनको लागि र सरकारद्वारा घोषित फागुन 21 गतेको निर्वाचन फागुन 21 मा नै हुन पर्यो र त्यो स्वच्छ, निष्पक्ष र धाँधली रहित हुन पर्यो। निर्वाचन नै अबको देशको सबभन्दा सहज बाटो हो। त्यसकारण निर्वाचनलाई बिथोल्ने या निर्वाचनको प्रक्रियामा अगाडि बढ्ने जनताको चाहनालाई, विभिन्न राजनीतिक दलको चाहनालाई भ्रमित गर्ने काम कसैले नगरोस्। किनभने यहाँ एउटा र्युमर भनौँ, चर्चा चल्ने गरेको छ, संसद पुनर्स्थापना सर्वोच्च अदालतले गरि नै हाल्छ, संसद पुनर्स्थापना।
सजिलै फेरि पुरानै सरकार जस्तै सरकार बन्छ भन्ने कल्पनामा एक थरी मानिसहरू लागेको देखिन्छ। म ती मानिसहरू र साथीहरूलाई त्यो भ्रममा नपर्न अपिल गर्न चाहन्छु। सजिलो छैन, सजिलो छैन। त्यसकारण अहिले घोषणा भइसकेको निर्वाचन नै सबभन्दा सहज विकल्प हो। अब बिस्तारै हामीले चाहे धनगढीदेखि सुर्खेतसम्म पुग्दा जनताको जे भावना हामीले बुझेका छौँ, जनता बिस्तारै निर्वाचनको लागि तयार भइरहेको छ। राजनीतिक दलहरू पनि कोही कोर्टमा गए पनि मैले बुझेसम्म नेपाली कङ्ग्रेसले संस्थागत निर्णय निर्वाचनमा जाने नै गरिसकेको छ। एमाले पार्टी बाहिर जेसुकै कुरा बोले पनि उनको भित्री तयारी निर्वाचनतिरै छ भन्ने पनि देखिसकिएको छ। त्यसकारण डबल स्ट्यान्डर्डको कुरा नगरौँ, सिँगै राष्ट्रलाई निर्वाचन प्रक्रियातिर अगाडि बढाउन ठुलो असहज परिस्थितिबाट अगाडि बढिरहेका छौँ। तपाईँ हामीलाई थाहा छ, 24 गते भएको विध्वंसका कारणले नेपाल केही समय त राज्यविहीनताको जस्तो अवस्था देखा पर्यो। राष्ट्र निकै ठुलो सङ्कटमा देखियो। हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो नेपाली जनताको आत्मनिर्णयको अधिकार, जनताको सार्वभौम सत्ता नै खतरामा परेको हामीले देख्यौँ। मैले यो कुरा धेरै पटक भनेको छु। त्यति बेला संयोग या सौभाग्य जे भने पनि कमरेड माधव नेपाल र म समेत यो प्रक्रियाबाट थप दुर्घटनातिर नजाओस्, संविधान न्यूनतम रूपमा बचोस् भन्नको निम्ति हामी यो सभा गर्दै गर्दा हामीले के भनेका छौँ भने यो सभा राष्ट्रमा आइपरेको सङ्कटलाई समाधान गर्न, राष्ट्रिय एकताको शक्ति निर्माण गर्ने उद्देश्यका साथ आयोजित सभा पनि हो। यो एकता विगतमा हामी आफैबाट भए गरेका कमी कमजोरीको समीक्षा गरेर जनताको अगाडि प्रस्तुत हुने सङ्कल्प सभा पनि हो। हामी विगतको भन्दा फरक ढङ्गले अगाडि बढ्न चाहन्छौँ भनेर जनताको अगाडि प्रतिबद्धता व्यक्त गर्ने सभा पनि हो। तपाईहरूले देख्नु भएको छ, हामीले नेपालको इतिहासमा पहिलो पटक एकैसाथ 16वटा कम्युनिस्ट घटकहरू समाजवादी र अन्य समूहहरूलाई एकताबद्ध गरेका छौँ र हामी चाहन्छौँ बाँकी रहेका देशभक्त वामपन्थी र कम्युनिस्टहरू पनि एकताबद्ध हुन्। त्यसको अपिल पनि हामीले गरिराखेका छौँ र यो मञ्चबाट म बाँकी सबै सच्चा कम्युनिस्ट र वामपन्थीहरूलाई एकताको यो महाअभियानमा आबद्ध हुनको लागि यो मञ्चबाट अपिल गर्न चाहन्छु। कमरेडहरू र आदरणीय जनसमुदाय, यति बेला अहिलेको राजनीतिमा चलेको निकै चर्को बहस भनेको अब अन्तरिम सरकार बन्यो, संविधानको एउटा धारामा टेकेर 6 महिनाभित्र संसदको निर्वाचन गर्ने, प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय भएको छ। तर अहिले छलफल बहस कता मोडिन खोजेको देखिन्छ भने के कारबाही गर्ने, प्रतिशोध साध्ने अर्को विचार। यो दुईटा विचार र दुईटा प्रवृत्तिका बीचमा निकै ठुलो बहस चलेको छ। म अहिले लामो व्याख्या त गर्न चाहन्न, मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई महसुस गरिराख्नु भएकै होला। एकातिर आफूलाई कम्युनिस्ट भन्नेहरूले विभिन्न छल कपट जाल प्रपञ्च गरेर आफ्नै सहयोद्धाहरूलाई प्रतिशोध साध्ने प्रयास भइराखेको छ भने अर्कोतिर हामीले 16वटा अब बिस्तारै यसमा थपिँदै जान्छ, सबै कम्युनिस्टहरूलाई एउटै ठाउँमा केन्द्रित गर्ने विचार नेपाली कम्युनिस्ट पार्टी यही एकताको, यही सहमति सहकार्यको, यही समाजवादतिरको यात्राको नेतृत्व गर्ने सङ्कल्पसहित आएको पार्टी हो। त्यसकारण तपाईँ हामी सबैले यो कुरा बुझ्न जरुरी छ, कुन विचार प्रवृत्तिले जनतालाई एकताबद्ध गर्छ, कुन विचार प्रवृत्तिले जनतालाई विभाजित गर्छ, कुन विचार प्रवृत्तिले कम्युनिस्टहरूलाई एकताबद्ध गर्छ र कसले विभाजित गर्छ, यो कुरालाई बुझ्न जरुरी छ। अर्को कुरा, यति बेला नेपालमा खास गरी पछिल्लो कालखण्डमा विचारको महत्त्वलाई, त्याग र तपस्याको भूमिकालाई, इतिहासलाई, निष्ठालाई कम महत्त्व दिने र त्यस्ता विचार प्रवृत्ति र तत्त्वहरू हाबी हुने जसको साथमा कुनै वैचारिक इतिहास छैन, कुनै वैचारिक निष्ठा, स्पष्ट विचार छैन, त्यस्ता तत्त्वहरू स्टन्टबाजी गरेकै भरमा न कुनै इतिहास छ, न कुनै सुविचारित विचार छ, न कुनै त्याग तपस्या र बलिदानको इतिहास छ। त्यस्ता मान्छेहरू सोसियल मिडियामा स्टन्ट गरेकै भरमा जनतालाई भ्रमित पार्ने एक खालको रोग जस्तै लागेको छ। नेपाली कम्युनिस्ट पार्टी त्यस खालको स्टन्टबाजीबाट होइन, सही विचारका आधारमा अगाडि बढ्ने र राष्ट्रको अगाडि देखा परेको समस्या र सङ्कटलाई समाधान गर्ने सङ्कल्पसहित अगाडि बढेको छ। म यो कुरा पनि सबैको अगाडि जोड दिएर राख्न चाहन्छु।
हामीले यो सातौं प्रदेश स्तरीय कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। विभिन्न जिल्लामा जिल्ला स्तरीय कार्यक्रम पनि धमाधम भइरहेको छ। हामी सकिरहेका छौँ। 77 जिल्लामा कार्यक्रम भइसकेपछि पालिका पालिकामा पनि हामी कार्यक्रम गर्न गइरहेका छौँ। पालिका पालिकामा कार्यक्रम सम्पन्न गरिसकेपछि वडा वडामा पनि हामी कार्यक्रम गर्दै जानेछौँ। यसरी जनतासँग जोडिन चाहन्छौँ हामी, जनतासँग एकाकार हुन चाहन्छौँ हामी।